डुवर्स दर्शन हेरिरहनु हुने सम्पूर्ण हाम्रो प्रिय फलोवर्सहरूलाई डुवर्स दर्शनबाट सञ्चालित विशेष कुराकानीमा आज हामीले विशेष व्यक्तिलाई निम्ताएको छौँ र हामीले यहाँ जुन अतिथिलाई आज निम्ताएको छौँ उहाँको पनि विशेष दिनमा त्यस विषयमा हामी अहिले अघि चर्चा गर्नेछौँ। र यहाँ हुनुहुन्छ हाम्रो डुवर्सको एकदमै चर्चित समाजसेवी श्रीमान जुगेश राई हुनुहुन्छ र यहाँलाई यस कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। र आजको यो विशेष कुराकानीमा हामीले धेरै प्रश्नहरू उहाँलाई तेर्साउनेछौँ। कतिपय अप्ठ्यारो हुनसक्छ, कतिवटा सजिलो हुनसक्छ र त्यस प्रश्नको लागि हाम्रो यहाँ समाजसेवी श्रीमान जुगेश राई तयार हुनुहुन्छ। र हामी यस कार्यक्रमलाई अगाडि बढाउनभन्दा अघि चाहिँ यहाँ जुगेश राईको छोटो परिचय हामी जान्न चाहन्छौँ, उहाँकै मुखरवृत्तबाट हामी सुनाउनेछौँ। र श्रीमान जुगेश राईज्यूलाई यो कार्यक्रममा फेरि स्वागत जनाउँदै हजुरले तपाईँको यो छोटो परिचय यहाँ हाम्रो डुवर्स दर्शनको फलोवर्सहरूलाई, दर्शकवृन्दहरूलाई सुनाइदिने म आग्रह गर्न चाहन्छु।
डुवर्स दर्शन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द र डुवर्स दर्शनका फलोवर्सहरू र सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने हजुरहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। र म एउटा डुवर्सकै क्षेत्र एकदमै इन्डो भुटान बोर्डर तपाईँको लङ्कापडा भन्ने जग्गामा म यहाँनिर बस्दछु। र म मेरो बाबाआमा यही चिया बगानमा काम गर्नुहुन्थ्यो र मै यो बगानकै नै छोरो हुँ। मेरो आफ्नो पढाइ म आफ्नो कामले गर्दाखेरि, मेरो परिस्थितिले गर्दाखेरि म बेसी पढ्न सकेन। म क्लास 10 मात्रै मेरो शिक्षा हो र मेरो भाइ बहिनीहरूलाई एउटा गार्जेनको रूपमा मैले पढाउने कामहरू गरेको थियो। अनि धेरै दुःख तकलिफ गरेर, धेरै स्ट्रगल गरेर आज म यो जग्गामा म आएको छु।
यहाँ हुनुहुन्छ हाम्रो डुवर्सको एकदमै चर्चित र छोटो अवधिमा नै उहाँले यति धेरै उपलब्धि उहाँले हासिल गर्नुभएको छ। त्यो उपलब्धिहरू विषयमा पनि हामीले यहाँ प्रश्नहरू तयार पारेको छौँ। पछि यो छोटो परिचयपछि हामी सिधै आउँछौँ र पहिलो प्रश्नै भनौँ, परिचय पछिको यो पहिलो प्रश्न, समाजमा असहाय तथा जरुरतमन्दहरूको सेवा गर्ने जो विचार वा जो परोपकारी एउटा भावनाको सुरुवात तपाईँको मनमा चाहिँ यो कसरी चाहिँ जाग्यो र कहिलेदेखि जाग्यो?
2000 तपाईँको 7मा जब विमल गुरुङको नेतृत्वमा हामी गोर्खा जातिको विषय लिएर आन्दोलन भएको थियो, त्यस बेलामा धेरै नै हाम्रो गोर्खा जातिले यो आन्दोलनमा धेरै दुःख तकलिफ पाएको थियो। र 2011मा आन्दोलनको बादमा 2011मा जिटिए थाप्यो। यो जुन चाहिँ डुवर्सको, विशेष गरी डुवर्स तराईको लागि धेरै नै दुःख तकलिफ भयो। र मैले सोच्यो हाम्रा गोर्खा जातिहरूलाई अब धेरै दुःख तकलिफ भएको छ, अब हामी हाम्रो यो जति पनि यस बगान क्षेत्रमा, बस्ती क्षेत्रमा बसोबास गर्ने जातिलाई, यस समाजलाई हामी माया गर्नुपर्छ र सेवा गर्नुपर्छ भन्नेतिर मेरो मन फर्कियो। र त्यसैले 2000 तपाईँको 21मा तपाईँको कोभिडको जुन चाहिँ टाइममा जति धेरै नै दुःख तकलिफ भएको थियो, त्यसमा एकदमै हामीले सेवापट्टि हामीले लाग्यो। र त्योभन्दा अगाडि पनि धेरै अगाडिदेखि नै हामीले सेवा गर्दै आएको थियो, तर हामीले पूर्ण रूपले मिडियामा चाहिँ हामीले दिएको थिएन। तर अब 2021को बादमा मेरो सबिन सर, माक्रापाडा निवासी शिक्षक, उहाँ मेरो मित्र, उहाँसँग मेरो भेटघाट हुनुको बादमा उहाँकै नै आइडियामा उहाँले नै भन्नुभयो, साथी तपाईँले यति समाजको लागि तपाईँले सेवा गर्नुहुन्छ, तपाईँ यो कुरो तपाईँले मिडियामा आउनुपर्छ, देख्नुपर्छ। अनि सरले त्यो भन्नुभएकोले गर्दाखेरि चाहिँ अन्त मैले मिडियापट्टि देखाउनु थालेँ, मिडियालाई हामीले दिनु थाल्यो।
र सङ्घ संस्थामा रहेर एउटा कुशल नेतृत्वको रूपमा निकट भविष्यमा अझ कस्तो कस्तो सेवा, कस्तो कार्यहरू गर्ने सोचहरू मनमा आउँछ?
हाम्रो एउटा अहिले फिलहाल म लगायत मेरो मित्र सबिन सर र अरू पनि मेरो मित्रहरू हुनुहुन्छ अनि मेरो भाइहरू पनि छ। अहिले हाम्रो एउटा टोली छ र अहिले हामीले टोलीले अलरेडी हामीले तय गरेको छ। अनि ड्रग्सहरू जति पनि छ डाइभर्ट गरेर नानीहरूलाई, भाइ बहिनीहरूलाई खेलाधुलामा डाइभर्ट गरेर चाहिँ खेलाको सामानहरू, स्पोर्ट्सको सामानहरू हामी बाँड्ने काम गरिरहेको छौँ। र धेरै नै यो क्षेत्रको डुवर्सभरिकै नै सङ्घ संस्थाहरूसँग हामीले जोडिएको छौँ र हामीले कतिवटा सङ्घ संस्थाहरूलाई पनि हामीले नेतृत्व गरेको छौँ। अनि सङ्घ संस्थाहरूसँग किन जोडिएको भन्दाखेरि चाहिँ त्यो संस्था थ्रुबाट नै हामीले त्यो क्षेत्रमा गएर सेवा गर्ने कामहरू पनि गरिरहेको छौँ। जस्तै अब माक्रापाडा भयो, तपाईँको बन्दापानी, यता होलापाडा, टोटोपाडा होइन, अब तपाईँको दुम्सी, गरगन्डा, हन्टा, अनि कालचिनी क्षेत्रपट्टि भयो तपाईँको यो नगरकट्टापट्टि लुक्सामदेखि लिएर सामसिङदेखि लिएर बाख्राकोटदेखि तपाईँको बागडुग्रासम्म सङ्घ संस्थाहरूसँग सम्पर्क राखेर सङ्घ संस्थाको थ्रुबाट हामीले यसरी सेवा गर्दै आइरहेको छौँ र भोलिको दिनमा पनि सङ्घ संस्थाहरूलाई नै लिएर नै हामी काम गर्नेछौँ।
समाजको सेवा पुर्याउँदै जाँदा तपाईँको कार्यको कदर गर्दै अनगन्ती सम्वर्धना पत्र, स्मृति चिन्ह तथा विशेष पुरस्कारहरू ग्रहण गर्नु भएको छ। त्यसमध्ये विशेष सबैको त नाम लिन सकिँदैन, पोसिबल पनि छैन, तर पनि विशेष पुरस्कार वा सम्मान पत्रको नाम लिनु यदि तपाईँ चाहनुहुन्छ भने कस्ता कस्ता पुरस्कारहरू जो अहिले पनि तपाईँलाई याद भइरहेको छ?
हुन त अब धेरै नै सङ्घ संस्थाहरूले मलाई सम्मान दिनुभएको छ र त्यसमध्येमा अहिले म तपाईँको चारवटाको चाहिँ म नाम लिँदैछु। तपाईँको 2023मा डुवर्स आइकन तपाईँको जैव मिरियर को थ्रुबाट मलाई सम्मान भएको थियो र त्यसपछि 2024मा धुपगढी इच्छादाना वेलफेयर फाउन्डेसन, उहाँको एउटा ठुलो एउटा संस्था छ त्यहाँ। अनि मेरो भाइ म भन्छु, तपाईँको त्यहाँनिर उहाँ संस्थाको सचिव अलोक रोय र उहाँको थ्रुबाट मलाई एउटा अनन्य सम्मान भन्ने हामीले पनि पायो। त्यसपछि फेब्रुअरीमा बङ्ग कृति सम्मान तपाईँको यो जुन चाहिँ बङ्ग साहित्य मञ्चले कलकत्ता उहाँहरूले सम्मान दिनुभएको थियो। अनि त्यसपछि हालैमा अस्ति 14 सेप्टेम्बरमा तपाईँको कलकत्तामा तपाईँको एउटा बङ्ग गौरव सम्मान मलाई सम्मान भयो। त्यसमा वर्ल्ड बुक अफ स्टार रेकर्ड्सले नै सम्मान गर्नुभएको र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु र सँगसँगै इच्छादाना वेलफेयर फाउन्डेसनलाई पनि हामी धन्यवाद दिन चाहन्छु र सँगसँगै हाम्रा यो जयगाउँ मिरियरलाई पनि अनि साहित्य जुन चाहिँ कलकत्ताबाट बङ्ग साहित्य संस्था मञ्चलाई पनि हामी धन्यवाद दिन चाहन्छु। र हामी किन भनेको भन्दाखेरि चाहिँ मैले जो सम्मान पाएको छु त्यो मेरो सम्मान होइन, यो हाम्रो सम्मान हो। अनि मेरो जति पनि मित्रहरूले मलाई साथ दिनुभएको थियो, मेरो भाइहरूले साथ दिनुभएको थियो, उहाँहरूलाई पनि सम्मान उहाँको लागि हो र सम्पूर्ण यो क्षेत्रको र डुवर्स र सँगसँगै यो भारतभरिकै गोर्खाको एउटा सम्मान हो। त्यसले गर्दाखेरि सबैलाई नै सम्मान पाएकोले गर्दा हाम्रो सम्मान भन्नु म चाहन्छु र यही कुरो। अनि अरू पनि धेरै सङ्घ संस्थाहरूले सम्मान दिनुभएको थियो। म नाम लिनुलाई यहाँनिर अब धेरै समय छैन, त्यसले गर्दाखेरि पछाडि म पछाडि समय पाएपछि तपाईँलाई पछाडि भन्नेछु।
साँच्चै तपाईँले जो भन्नुभयो यो सम्मान चाहिँ केवल श्री जुगेश राईको मात्रै होइन, यो सम्मान चाहिँ डुवर्सले पाएको है सम्मान हो। साथै अब डुवर्सदेखि पनि बाहिर जुन तपाईँले पाउनुभयो है, यस्तै सन्दर्भमा अब धेरै ठाउँहरूले तपाईँको कार्यलाई सराहना गर्दै तपाईँलाई कसैले डुवर्स ज्योति, कसैले डुवर्सको चम्किलो तारा वा डुवर्स आइकन आदि इत्यादि जो उपाधि पनि दिइसकेको छन् उहाँहरूले, तपाईँलाई कुन उपाधि सजिलो महसुस हुन्छ? यति उपाधिभित्रमा चाहिँ कुन चाहिँ उपाधि एकदमै सजिलो लाग्छ तपाईँलाई?
होइन, यस्तो त जसले पनि मलाई नाम दिनुभयो, सोच्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर मेरो चाहिँ सोच चाहिँ के छ भन्दाखेरि म एउटा यो डुवर्सको एउटा गोर्खा छोरा हो। म हमेसा गोर्खाकै छोरो भएर बस्नु चाहन्छु। अनि म कुनै पनि ओहदामा मेरो बस्नु मलाई एकदमै उचित लाग्दैन। म कहिले पनि म ठुलो हुन चाहदिनँ। म हमेसा सबैसँग नै म मिलेर हिँड्ने, म हमेसा सबैकै नै म हुन्। त्यसले गर्दाखेरि चाहिँ म डुवर्सको म छोरो भनेर म यसलाई म नाम दिन चाहन्छु र म डुवर्सकै छोरो हुन् र म सबैलाई नै म माया गर्छु, सबैसँग म मिलेर हिँड्नेछु।
र दर्शकवृन्दलाई फेरि पनि हामी भन्न चाहन्छौँ, यहाँ हुनुहुन्छ डुवर्सको एकदमै चर्चित समाजसेवी र निरन्तर सेवा प्रदान गर्नुहुने र हरेक प्रकारको उहाँले सेवा गर्नुहुन्छ। अनि समाजमा यस्तो पनि हामी देखिरहेको छौँ कि जुगेश राईज्यूले उहाँको पैसा छ र सेवा गर्नुहुन्छ भन्ने छ, कसैको पैसा छ तर पनि सेवा गरेको छैन, होइन? र सेवा गर्नुको लागि एउटा धन पनि एउटा आवश्यकै हो, तर कसैको हुँदा हुँदा पनि सेवा गर्नु सकिरहेको छैन, उसले नै पनि कतिपय हामीले टिप्पणीहरू गरेको पनि हामी पाउँछौँ, तर एकदमै कम्ती मात्रामा। तर सबैकोमा छ र भएर दिनेहरू त कम्ती छ नि त। र यस्तै छ। अब अलिकति कठिन प्रश्नतिर पनि हामी जानेछौँ। एउटा चिया कमानमा जन्म लिएपछि, यसै कमानमा हुर्केपछि, यस्तै कमान बस्तीतिर सेवा योगदान दिँदै जाँदाखेरि कति ठाउँहरूमा ढाँचागत विकास कार्यहरू नभएको पाउँदाखेरि, हुनुपर्ने ठाउँमा नभएको पाउँदाखेरि सरकार अनि नेताहरूलाई सुझाव दिन परे गोर्खा समाजको निम्ति कुन कुन आवश्यक सहुलियतहरूको माग गर्नुहुन्छ?
अनि तपाईँको प्रश्नअनुसार एकदमै तपाईँले राम्रो भन्नुभयो। अब गोर्खालाई त अब फर्स्ट त अब तपाईँलाई थाहा छ, हाम्रो आफ्नो पहिचान यहाँ हुनुपर्छ। हामी जमिनसँगै आएको हो। अनि विगतको यो लङ्कापाडा, दुम्सीपाडा, हन्टापाडा, तुलसीपाडा, यो जति पनि यो क्षेत्रमा यो बगानहरू छ, यो बगानहरू बहुत 100 वर्षभन्दा बेसी पुरानो बगानहरू। यो बगानमा बचपनदेखिको यो बगान मैले देखेको, अनि मेरो बाउले पनि यो बगानमा काम गरेको, मेरो बाजेले पनि यो बगानमा काम गरेको। त्यसले गर्दाखेरि आज 100 सालभन्दा बेसी पुगेको बगान, यो लङ्कापाडाको यो बगान फ्याक्ट्रीमा पहिला नै लेखिसकेको थियो। कमसेकम पनि 2007मा 125 वर्ष भनेर त्यहाँनिर 125 वर्षको एउटा सेलिब्रेसन पनि भएको त्यति बेला 2007मा, जतिखेर आन्दोलन भएको टाइममा। भनेपछि हामी यहीँ जमिनसँगै आएको र हामी जमिनसँगै आएको भए पनि हामीलाई विदेशीको टेक लाग्छ। र हामीलाई प्रथम सरकारप्रति यही अनुरोध छ कि हामीलाई हाम्रो आफ्नो पहिचान तपाईँले दिनुहोस्। हामी भारतकै नै गोर्खा हो। हाम्रो गोर्खाले पनि यो देशलाई आजाद गर्नुको लागि शहीद भएको थियो। अनि हाम्रो धेरै नै यस्तो महान पुरुषहरू हुनुहुन्छ, जस्तै शहीद मेजर दुर्गा मल्ल, तपाईँको भीमसिंह थापा, तपाईँको धेरै पनि जति पनि धेरै हुनुहुन्छ। अनि उहाँहरूको पनि एउटा योगदान थियो। त्यसले गर्दाखेरि यो हाम्रो एउटा कुरो हो। अर्को कुरो चाहिँ अहिले फिलहाल हेर्नुहोस्, हाम्रो यो क्षेत्रको लागि हेर्नु जाँदाखेरि तपाईँको हाम्रो जुन चाहिँ गोर्खाको लागि अहिले फुलपाती शोभायात्रामा हेर्नुहोस्, हामीले भिडियोमा संस्था थ्रुबाट डेपुटेसन दियो। त्यो नै हामीलाई त्यो दिन फुलपातीको दिन हामीलाई आफ्नो हाम्रो ठुलो एउटा चाड हो गोर्खाको, त्यसमा हामीलाई छुट्टी चाहियो। अनि त्यसमा हामीलाई सरकारको थ्रुबाट केही त्यो प्रोग्रामलाई चलाउनु लागि हामीलाई फन्ड पनि हामीलाई चाहिएको थियो। सरकारले यो दिनुभयो भने एकदम ठुलो कुरो हो। र अरू हाम्रो यस क्षेत्रमा हाम्रो नेपाली स्कुलहरू, हाम्रो एकदमै पुरानो पुरानो नेपाली स्कुलहरू त्यो सबै अहिले हटाउँदै गइसकेको छ। किन यस्तो? यो नेपाली स्कुल हुनु एकदमै जरुरी छ। हाम्रो भाषाको यो स्कुल हो। हाम्रो जति पनि अहिले वीरपाडामा एउटा स्कुल जो छ 12सम्म, यो स्कुल एकदमै, यो स्कुलमा पनि अहिले फिलहाल आस्ते आस्ते निकै नै अब हटाउने कोसिस भइरहेको छ। यस्तो खालको नहोस्। अनि हाम्रो यो क्षेत्रमा तपाईँको रेल गेटको यो समस्याहरू भयो, यो धेरै नै यस्तो कतिवटा समस्याहरू छ। धेरैवटा बगानहरू बन्द भइरहेछ। यो बगानहरू चालु भए पनि बगानमा सही समयमा तनखाहरू पाएको छैन। यहाँको मजदुरहरूको, यहाँको मानिसहरूको गुनासो छ। अनि यो सरकारले समाधान, यो सरकारको एउटा थ्रुबाट कुनै पनि एउटा समाधान भइदियो भने हामीलाई राम्रो हुन्थ्यो। किनभने यहाँ जनताको सरकारप्रति आशा आकाङ्क्षा छ, सरकारले केही न केही गरिदिनुहुन्छ भने।
अनि जति पनि यस क्षेत्रमा विभिन्न राजनीतिक पार्टी गर्नुहुने नेतृत्वहरूलाई हामी यही नै भन्न चाहन्छु कि तपाईँहरूले जति पनि यहाँको समस्या छ, जति चाँडो नै तपाईँहरूले समस्या पुरा गरिदिनुहोस् भन्ने हाम्रो माथि लगेर पुरा गरिदिनुहोस् हाम्रो एउटा निवेदन। र सँगसँगै वीरपाडामा धेरै अगाडिदेखिको तपाईँको झन्डै 5 साल जस्तो अब एकदमै करेन्टली 5 साल भयो, त्यहाँ त्योभन्दा पनि अगाडि 5 सालदेखि लिएर 10 सालभन्दा पुरानो लमसम 12-14 वर्ष भइसक्यो वीरपाडामा गोर्खा भवन गोर्खा जातिको लागि बनिन्छ भनेको अहिलेसम्म हेर्दा हेर्दै आजसम्म गोर्खा भवन अहिलेसम्म बनिएको छैन। अनि यो पनि हामी चाहन्छौँ, सम्पूर्ण गोर्खा जाति चाहन्छौँ चाँडैभन्दा चाँडै वीरपाडामा गोर्खा भवन कमसेकम पनि 1 करोडको लगायतमा बनियोस्। त्यो हाम्रो एउटा हाम्रो गोर्खा जातिको लागि एउटा पहिचान, एउटा सुविस्ता, यो हाम्रो गोर्खा जातिको लागि कुनै पनि हाम्रो आफ्नो कल्चरल प्रोग्रामहरू गर्नुको लागि त्यहाँ सुख सुविस्ता हुन्थ्यो, त्यो पनि भएको छैन। यस्तो धेरै गुनासोहरू छ, अरू पनि धेरै छ, समय छैन भन्नुहोस्।
हामी पाउँछौँ कि जुगेश राईले सेवा गर्ने क्रममा है, कसैको अब परोपकार गर्ने क्रममा चाहिँ आफ्नो क्षेत्र अब मतलब छुटाउनु हुँदै रहेछ भन्ने कुरा पनि हामी पाइरहेको छौँ। तर अब त्यो कुरोदेखि अलिकति टाढा गएर चाहिँ आफ्नै क्षेत्र तपाईँको जन्मथलो लङ्कापाडामा सरकारको पक्षबाट कुन कुन विकासमूलक कार्य भएको छैन र त्यो होस्, कुन कुन अभावहरू छ यो ठाउँमा?
विशेष गरी त एक नम्बरमा यहाँ पानीकै नै एकदमै असुविधा छ। यो पहाडबाट पानी आउँछ, जब यो बर्खाको सिजनमा आउँछ त्यति बेला सिजनमा पाइपहरूबाट ल्याएको हुन्छ, पाइपहरू खोलाले बगाएर सबै सकिहाल्छ, धेरै असुविधा हुन्छ। किनभने यहाँनिर जमिनको मुनि पानी धेरै नै डिप छ, कमसेकम 1000 फिटभन्दा पनि मुनि पानी पाइँदैन। एक दुईवटा पिएचईहरू खनेको छ, त्यो पिएचईमा पानी पाएको पनि थियो, तर त्यो पिएचईको पाइप लगाएको छ, तर अहिलेसम्म पनि त्यो पानीहरू सप्लाई भएको छैन। घर घरमा कलको व्यवस्था भएको छ तर पानी छैन। अहिले पनि हामीलाई पानीको एक नम्बर दुःख छ। अर्को कुरा के छ भन्दाखेरि यो एकदमै लङ्कापाडा एकदमै भुटान बोर्डर हो, त्यसको 1 किलोमिटर मात्रै पर्छ भुटान। अनि यो जुन चाहिँ हाइवे जुन चाहिँ छ वीरपाडादेखिको यता जुन चाहिँ तपाईँको सार्क रोड भनिन्छ, यो यहाँनिर जोडेको छ वीरपाडादेखिको यहाँसम्म। अनि यहाँ धेरै नै बाहिरको गाडीहरू, टेलर्सहरूदेखि लिएर धेरै ठुल्ठुलो गाडीहरू यहाँबाट भुटानबाट मालहरू लिएर जान्छ। अनि यो त्यति बाटो हेभी भेहिकल कुद्ने बाटो होइन, यो एउटा पकेट रोड हो। किनभने नेसनल रोड तपाईँको वीरपाडादेखिको तल जुन चाहिँ हाइवे हो त्यसमा चाहिँ जति पनि ओजनको गाडी, जति पनि तपाईँको 50 टन 60 टनको गाडी कुद्नु सक्छ, तर यो क्षेत्रमा चाहिँ पकेट रोडमा चाहिँ कुद्नु हुन्थेन, तर यहाँ कुदिरहेको छ। यहाँनिर लिमिटेड 25 टनसम्मको गाडी कुदेको हुन्थ्यो, त्यो बाटोलाई अलिकति राम्रो हुन्थ्यो। तर त्यो हेभी भेहिकल 40 टन 50 टनको गाडी कुदेकोले गर्दाखेरि बाटो एकदम बाटोको हालत पतला भइसकेछ। अनि यो अर्को कुरो यहाँनिर तपाईँको भुटानको यो चाहिँ पग्ली भुटानको एकदमै छेउमा तपाईँको हाफ किलोमिटर जस्तो छ, एकदमै बाटो खराब छ, त्यो कसैले पनि हेर्दैन त्यो बाटो। त्यो बाटो सेन्ट्रल गभर्मेन्टले को अन्डरमा परे सेन्ट्रल गभर्मेन्टले बनाउँछ कि स्टेट गभर्मेन्टको अन्डरमा स्टेट गभर्मेन्टले बनाउँछ कि या त भुटानले बनाउँछ कि या त इन्डियाले बनाउँछ कि या कसले बनाउने, त्यो बाटोको एकदमै अवस्था खराब छ। र त्यही बाटो नै बेसी बाटोमा गाडी कुद्छ। अनि त्यो क्षेत्रमा बसोबासो गर्ने पब्लिकहरू यो जुन चाहिँ पग्ली भुटान, पग्ली तपाईँको लङ्का खास तपाईँको जुन चाहिँ डिबी लाइन, प्रतिमा लाइन भन्ने यो त्यो एरिया पर्छ भन्ने यो त्यो एरिया पर्छ। त्यो एरियाको त्यहाँको नानीहरू स्कुल आउजाउ हुनुको लागि धेरै जिगजागले गर्दाखेरि धेरै त्यहाँ असुविधा परेको छ। अनि धुलो उड्छ, अनि तपाईँको बाटो राम्रो छैन, गाडी बेसी कुद्छ, कुनै पनि घटना हुनसक्छ। अनि त्यहाँनिर त्यहाँको बासिन्दाहरू कुनै पनि बिमारी भयो भने एम्बुलेन्ससम्म पनि निकाल्नुको लागि, हस्पिटल पुर्याउनुको लागि त्यो पनि बहुत मुस्किल पर्छ जामले गर्दाखेरि। त्यो बाटो बनियो भने अलिकति चौडा ठुलो भयो भने राम्रो हुन्थ्यो, किनभने यो त इन्टरनेसनल पर्छ, किनभने त्यहाँदेखिको हाफ किलोमिटर त भुटान, किन भुटानको अलरेडी गेट सिल भए त कोही बात थिएन, तर त्यो भुटानभित्रदेखिको धेरै नै माल मेटेरियलहरू यता सप्लाई हुन्छ इन्डियामा, इन्डियाबाट भुटान जान्छ। अनि यो बाटो धेरै नै गाडीहरू आउजाउ गर्छ, धेरै नै दिक्कत भइरहेको छ। त्यहाँदेखिको मुनि वीरपाडासम्म पनि धेरै नै गाडी घोडाले गर्दाखेरि धेरै असुविधा परेको छ। अनि एकदमै वीरपाडामा एकदमै ओभरब्रिज बनाउनु एकदमै जरुरी छ, किन भन्दाखेरि त्यहाँनिर ओभरब्रिज भएन भने अहिले जुन प्रकारको अहिले सिस्टम जो चलेको छ, जति पनि टिप्परहरू जति पनि हेभी भेहिकलहरू राति कुद्छ, दिउँसो कुद्दैन, सानो सानो गाडी मात्रै कुद्छ। तर राति जब 8 बजीदेखिको उता त फेरि त जामै त जाम हुन्छ। त्यहाँदेखि त्यसको बादमा पनि त मान्छे कति इमर्जेन्सी हिँड्नु सक्छ, त्यति बेला कतिवटा पेसेन्टहरू जानु सक्छ, कतिवटा इमर्जेन्सी पर्नेहरू ड्युटीबाट आउने आउजाउहरू हुनसक्छ। त्यसमा त्यसले पनि त्यो जामले गर्दा धेरै असुविधा परेको छ। त्यो एकदमै छिटोभन्दा छिटो समाधान हुनु पर्यो। अनि यस्तो त अरू सानो सानो कुराहरू। अनि एक नम्बर 10 वर्ष भइसक्यो लङ्कापाडा बगान बन्द भएको। यहाँ यो क्षेत्रमा बसोबास गर्ने धेरै मान्छेहरू बाहिर पलायन भइसकेको छ, धेरै बाहिर गएर काम गर्नुहुन्छ, अत्तापत्ता छैन, कोही कहीँ हराइसकेको छ, कोही वहाँनिर यस्तो यस्तो भयो सुसाइड गर्यो भन्छ, कोहीलाई कोही मार्यो भन्छ, कोहीलाई के गर्यो भन्छ, यस्तो यस्तो खबरहरू मात्रै सुन्छ। त्यहाँबाट कोही बाहिर विदेश लानेहरू पनि छ, कोही एउटा सरकारको थ्रुबाट कतिजना विदेशमा गएको कहाँ कहाँ भएर त्यो यहाँनिर तपाईँको यो क्षेत्रमा ल्याइदिएको पनि छ कतिजना हाम्रो दिदी बहिनीहरूलाई। यस्तो यस्तो अवस्था छ। त्यसले गर्दाखेरि हिजोको दिनमा त यो लङ्कापाडा बगानको जुन चाहिँ चल्का भक्क चल्दा त धेरै राम्रो थियो, तर अहिले बहुत अवस्था खराब छ। अनि कुनै पनि कामदाम छैन, रोजगार छैन। यहाँको मान्छेको दुःख तकलिफ देखेर म आफै नै हरेस खान्छु। म त एउटा जे जस्तो भयो भने एउटा सानो व्यवसाय गर्छु भनेर म दुःख सुख मेरो परिवारलाई म चलाउन सक्छु। तर अरू यहाँ धेरै जस्तो यस्तो हालात पत्ला भएको छ। आज अहिले खायो उहाँहरू सोच विचार र चिन्ता परेको वहाँनिर यस क्षेत्रमा मानिसहरू छन्। र अहिले सरकारको थ्रुबाट केही रासिनहरू पाउँछ, त्यसले राहत भएको छ। र भोलिको दिन रासिन पनि बन्द हुनसक्छ। 100 दिने कामहरू बन्द भइसकेको छ, कुनै पनि फाल्टो इन्कम छैन। बगान त्यस्तै अवस्था छ, बगान सबै जङ्गल भइसकेको छ। अनि यहाँ खोला नाला पनि सबै बन्द भइसकेको छ। खोला नाला धेरै काम गरेर मान्छेले गुजारा गर्थ्यो, त्यो पनि बन्द भयो। अनि के गर्छ त? यस्तो छ अब जति सक्दो यहाँको पार्टीको नेतृत्व होस्, चाहे सरकार होस्, राज्य सरकार, केन्द्र सरकार होस्, कोही पनि होस्, यो लङ्कापाडाको लागि, हाम्रो यो क्षेत्रको लागि तपाईँले केही न केही गरिदिनुहोस्। किनभने यहाँको मान्छे जिउँदो लास भएर हिँडेको छ। अनि यहाँनिर जुन प्रकारको अब जसको घरमा गयो दुःख सुन्यो भने त्यहीँ नै रुनु मन लाग्छ। यो सबहरू चाहिँ सुख सुविधा राम्रो होस् भन्ने चाहिँ हामी चाहन्छौँ, तर अहिलेसम्म भएको छैन। भोलिको दिनमा नहुन्छ कि भन्ने आशा छ। त्यही मेरो एउटा निवेदन छ, अनुरोध छ।
तपाईँले सही भन्नुभयो कि अब है कतिपय अब विकासहरू जुन चाहिँ सरकारले गर्नुपर्छ त्यो अब तपाईँहरूबाट हुँदैन। तपाईँहरूले अब एउटा आफ्नो क्षमता अनुसार होइन यथाशक्ति गरिरहनु भएको छ। अलिअलि सहयोगले भए पनि एउटा भनौँ न मान्छेको एउटा नानीको होइन अनुहारमा एउटा उज्यालो आउँछ, खुसीको एउटा मुस्कान हामी देख्न पाउँछौँ। त्यो हो समाजसेवा र यता विकासमूलक कार्यहरूमा पनि अन्तर छ। र अहिले तपाईँले भन्नुभयो यो मिडिया भन्ने कुरो, अनि यो मिडियाकै कुरामा पनि एउटा प्रश्न आउँदैछ कि अब जुगेश राईज्यूले चाहिँ मिडियालाई बेसी प्रयोग गर्छ भन्ने प्रश्नहरू पनि छ। त्यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब मिडियामा प्रयोग गर्नुको कारण छ, तपाईँलाई म भन्न चाहन्छु। हामीले काहीँ क्षेत्रमा, कुनै पनि क्षेत्रमा हामीले कति जग्गा स्पोर्ट्सको सामानहरू हामी दिन्छौँ, तपाईँहरूको मिडियाको थ्रुबाट देखाउनुहुन्छ। अनि यस क्षेत्रमा डुवर्सभरिकै नै मानिसहरू देख्नुहुन्छ र उहाँहरूलाई कहीँ त्यो क्षेत्रमा कहीँ कसैलाई चाहिएको छ भने त्यो क्षेत्र त्यो देखेर हामीसँग सम्पर्क गर्नुहुन्छ अनि हामी त्यो क्षेत्रमा जान्छौँ। नभए हामीलाई लुक्सनको मान्छेले कसरी कन्ट्याक्ट गर्नु अनि हामीले बाँड्दैछ भनेर कसरी उहाँलाई थाहा हुने? यो त हामीले यसरी मिडियामा दिएन भने त यो त भित्रै भयो भने त हामीले खालि यो लोकल एरिया मात्रै हामी बाँड्छौँ, जसो हामीसँग सम्पर्क छ उहाँहरूलाई मात्रै हामी दिन्छौँ। तर आज कालचिनीबाट भयो, जयगाउँबाट भयो, आज बागडोग्रा भयो, तपाईँको यो जुन चाहिँ सामसिङ भयो, उहाँहरूले हामीले जुन चाहिँ मिडियामा हामीले के काम गरेको, सेवा गरेको देखेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ र हामीले फेरि उहाँ गएर तुरन्त सम्पर्क गर्ने साथ तुरन्त गएर उहाँ हामीलाई सहयोग गर्ने हामीले काम गरिरहेछौँ। यस कारणले गर्दा हामीले मिडियामा देखाएको हो। गर्दाखेरि मिडियाको जति पनि मिडियाको लागि या मिडियाको चलाउनु हुने सम्पूर्ण मेरो दाजुभाइहरूलाई, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको कोसिसले नै आज मेरो कामलाई सबै तपाईँहरूले देख्नुहुँदैछ र उहाँहरूले यदि देखाउनु भएन भने सायद मेरो काम देख्थेन होला। हुन त म सम्मानको लागि मैले काम गरेको होइन, त्यो चाहिँ अब मेरो एउटा भाग्यले या उहाँहरूले जसले पनि मलाई राम्रो सोच्नुभयो उहाँहरूले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर मिडियाको थ्रुबाट पनि धेरैवटा यस्तो कामहरू भएको छ, त्यसले गर्दाखेरि चाहिँ म एकदमै मिडियालाई म हमेसा लिएर नै चल्छु, भोलिको दिनमा म लिएर नै चल्नेछु।
हुनु त आफ्नो आफ्नो विचार हो, धारणा हो, कुनै एउटा दृष्टिकोणले त यो एकदमै सही पनि छ।
देशको प्रधानमन्त्री स्वयंले पनि मिडियाको नै प्रयोग गर्छ भनेपछि कुनै पनि पार्टीमा अहिले प्रत्येक यो सानो ठुलो सबै नेताहरूलाई पनि मिडियाको प्रयोग एकदमै गर्नुपर्ने भन्ने कुराहरू छ। र मिडियाको प्रयोग गर्नु चाहिँ जहाँसम्म लाग्छ मिडिया गलत त होइन, तर मिडियाको दुरुपयोग गर्नु चाहिँ एकदमै त्यो हानि हो। सबैलाई फेरि पनि भन्न चाहन्छु, हामीसित हुनुहुन्छ डुवर्सको एकदमै चर्चित, एकदमै विख्यात, अहिले यो स्थितिमा ठुलो ठुलो सम्मान उहाँ सम्मानित भइसक्नु भएको श्रीमान जुगेश राईज्यू। अनि यो डुवर्स दर्शनको यो विशेष कुराकानी भन्ने कार्यक्रम चाहिँ हाम्रो केही कारणले गर्दा स्थगित भएको थियो र एउटा नयाँ फर्मेटमा हामी फेरि यसलाई निरन्तरता दिइरहेको छौँ। र यसै बिचमा अलिकति अब हाम्रो दर्शकहरूलाई अलिकति त्यो मनोरञ्जन चाहिँ टाइपको छोटो छोटो हामीले प्रश्न सोधेर मनोरञ्जन गर्ने एउटा गरेको छु, जसको उत्तर चाहिँ तपाईँले हो, होइन, हुन्छ, हुँदैन वा एउटा शब्दमा दिनुपर्ने हुन्छ र छिटो छिटो दिनुपर्ने हुन्छ। यो जो ऱ्यापिड फायर भन्ने हाम्रो एउटा छ 10वटा प्रश्नको। पहिलो प्रश्न, सेवा कार्य गर्दै जाँदा मनमा कहिले कहिले यस्तो कार्य किन गरे होला अनि यस सामाजिक कार्यलाई स्थगित गर्ने भावना आउँछ आउँदैन मनमा?
आउँदैन सर।
कहिले कहिले कुनै ठाउँमा सहयोग गर्ने वाचा गरेपछि भनेको समयमा त्यहाँ जान नसकेको छ वा छैन?
त्यो गएको छैन, त्यस्तो कति जग्गा जान सक्दैन, कोही कति समस्याले गर्दा पुग्दैन।
आफूले सेवा गरे अनुसार सहयोग पाउने वर्गबाट जुन सकारात्मक होइन, एउटा सकारात्मक प्रतिक्रिया, त्यो फिडब्याक चाहिँ सही आएको जस्तो लाग्छ लाग्दैन?
यसो सही आएको।
त्यस्ता मानिसहरूले कहिले कहिले सोसियल मिडियामा यसो न्युजहरूमा है नकारात्मक एउटा नेगेटिभ टिप्पणीहरू गरेको तपाईँको अब उसमा गरेको पनि हामी पाउँछौँ। त्यसको प्रभाव चाहिँ तपाईँलाई कम्ती, धेरै वा पर्दै पर्दैन, यो तिनवटामा चाहिँ के हुन्छ?
होइन, त्यस्तो मलाई म केही यस्तो वास्ता गर्दिनँ। मेरो आफ्नो कामप्रति म विश्वास छु, मलाई काम गर्दै जान्छु। कसले के भन्छ त्यो आफ्नो विचार उहाँको छैन।
जस्तो परिस्थिति यदि तयार भयो, परिस्थिति सिचुएसन चाहिँ यदि त्यस्तो प्रकारको सिचुएसन भयो भने भविष्यमा राजनीतिमा प्रवेश गर्नुहुन्छ वा हुँदैन?
राजनीतिक त मैले पहिला पनि भनेको थिएँ, म राजनीतिक त म गर्ने छुइनँ, किनभने म आज जो पनि सेवा गरेको छु राजनीतिको लागि गरेको होइन, मैले समाजको लागि, जातिको लागि।
र अब यो सेवा गर्ने क्रममा है एउटा बिजनेस पनि आफ्नो हेर्नुपर्छ, व्यवसाय पनि, र बिजनेसमा पैसा लाउनु पनि पर्छ, कोही बेला आफू खाली पनि हुन्छ। र यस्तो स्थिति के आएको छ र कि कहिले कहिले सहयोगको निम्ति बाचा गरिसकेको हुन्छ र जुन दिन अब सहयोग राशि दिनुपर्ने हुन्छ त्यो ठाउँमा अब दिन नसकेको भने आफ्नै स्थिति पनि बिग्रेको छ छैन?
त्यो एकदमै हुन्छ, किनभने म त आम्बानी होइन, म पनि एउटा क्षेत्रको, एउटा बगानको क्षेत्रको बसोबासो गर्ने एउटा गरिब घरको छोरा हो। अनि तर त पुरा चाहिँ हामीले गरेको छौँ, अलिकति ढिलो हुन्छ।
सामाजिक सेवा जीवनभरको निम्ति नै हो कि सालको निम्ति?
होइन, यो त अब हामीले एकदमै पर्मानेन्ट, हामी जतिसम्म हामी जीवित रहन्छौँ हामी हमेसा समाजको लागि तत्पर छ, सेवा गर्नेछ भनेर हामी तय भइसकेको छ।
विभिन्न प्रकारको कोही बेला त कार्यक्रम पनि जुट्छ, एउटै दिनमा दुईटा कार्यक्रम भइरहेको हुन्छ र यस्तो स्थिति आएको छ तपाईँको जीवनमा कि मुख्य अतिथिको रूपमा पूर्वमा पनि एकदम अपोजिट डाइरेक्सनमा कतै कार्यक्रम जुधेको छ या छैन?
जुधेको छ। यो मेरो तपाईँले त दुईवटा भन्नुभयो त चारवटा, एकै दिनमा चारवटा पनि भएको छ। त्यो चारवटा पनि हामीले भ्याएको छौँ। किन भन्दाखेरि चाहिँ यस्तो कोही जग्गामा यस्तो कि मेरो आफ्नो फ्यामिलीलाई, मेरो मिसेसलाई, मेरो स्वास्नीलाई पनि मैले एक जग्गा राखेर उहाँलाई तपाईँ यहाँ बसेर तपाईँ हेरिदिनुहोस् भनेर, अनि मेरो कोही जग्गा मेरो मित्रलाई राखेर, तर यसरी चारै जग्गा हामीले क्षणभरको लागि त्यहाँ उपस्थित भएर पनि देखा परेर अनि कसैलाई यस्तो सम्हालेको छ। अनि यो कोही कोही बेलामा हुन्छ, तर पनि हामीले एकदमै भ्याएको छौँ, हामी गरेछौँ, हामी पुग्छै पुग्छ, कसैलाई हामी निराश गर्ने छैन।
नौ प्रश्नमा छ, फेरि पनि जातीय आन्दोलनमा ओर्लिनु परे ओर्लिनु हुन्छ वा हुँदैन यदि परिस्थिति राम्रो भयो भने?
परिस्थिति राम्रो भयो भने त जातिको लागि त हमेसा छँदैछ नि, हमेसा जातिको लागि नै त हामी अगाडि बढेको, हामी हमेसा जातिलाई नै माया गर्छौँ र जातिको पछि समाज, अनि सबैले नै हामी माया गर्छौँ, सबैलाई लिएर हामी चल्छौँ। हामी गोर्खा, आदिवासी, कोचे, मेचे, बङ्गाली, बिहारी, मारवाडी सबै जातिलाई नै हामी माया गर्छौँ, सबै जातिसँग हामी मिल्छौँ, सबै जातिलाई नै हामी चल्छौँ, सबै जाति।
अन्तिम प्रश्न यो ऱ्यापिड फायरको चाहिँ अन्तिम प्रश्न, जुगेश राईलाई वा जुगेश राईको कार्यलाई मन नपराउने व्यक्ति, विशेष व्यक्तिहरू पनि हुनुहुन्छ वा छैन?
मन मेरो माने छ, यो हुन्छ, सबैको यसमा हुन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले जुन प्रकारको होइन त्यस चिजहरू कतिवटा गर्छ होइन, बातहरू होइन, नेगेटिभ बातहरू गरेको छ, गर्छ पनि। त्यो झन् त्यो गरेर त हामीलाई काम गर्नु अझै मजा आउँछ त्यो। अनि कतिजनाले यस्तो सोच्ने हुनुपर्छ र हामीलाई काम गर्नु मजा आउँछ। त्यो जसले हामीलाई नेगेटिभ सोध्छ त्यही नेगेटिभले नै हामी अझै डबल ट्रिपल हामी काम गरेर हामी अगाडि बढ्छौँ। यस्तो भइरहेको छ, अझै हामी गर्नेछौँ।
र यसरी कुराकानी गर्दा गर्दा है धेरै अब मजा लाग्दै जान्छ, अझै प्रश्न थपिँदै जान्छ होइन। तर अब समयको पनि एउटा परिधि छ, हामी अन्ततिरै छौँ र अब फेरि प्रश्नतर्फ जाने बेलामा अन्तिम अन्तिमको बेसी धेरै प्रश्नहरू छैन हामी माझमा। र दर्शकबिनहरूलाई फेरि पनि हामी जनाउन चाहन्छौँ, डुवर्सको एकदम चर्चित विख्यात सबैले अहिलेसम्म डुवर्सभरि मात्रै नभएर धेरै ठाउँमा परिचित एउटा अनुहार, समाजसेवाको निम्ति चिनिएका व्यक्ति। अस्ति केही दिन अघि नै उहाँले कलकत्ताको जो भवनमा, एउटा भवनमा उहाँले राजा राममोहन राय एउटा पुरस्कार वा बङ्ग गौरव सम्मान पुरस्कार भन्दा पनि हुन्छ। उहाँले यो सानो पुरस्कार होइन, यो एकदमै ठुलो कलकत्ता जस्तो ठाउँमा गएर चाहिँ उहाँले यो एचिभमेन्ट गर्नुभएको छ।
च्यानलमा।
र अन्तिम प्रश्न जुन चाहिँ अब गर्नै पर्छ मैले, तपाईँको जीवन यो सँग सम्बन्धित जोडिएको र सेवा जो कार्य छ त्यसमा जोडिएको एकदम ठुलो एउटा तपाईँको एउटा बल भनौँ, एउटा श्रीमती हुनुहुन्छ र श्रीमतीबाट तपाईँको कस्तो सहयोगहरू तपाईँले पाइरहनु भएको छ?
श्रीमतीसँग त अब पहिला पहिला त अब धेरै त्यस्तो अलिकति कति कुरा डिस्कस हुन्थ्यो यसको विषय लिएर। किन भन्दाखेरि अब आफ्नो श्रीमतीले हमेसा बचाउन नै चाहन्छ अनि आफ्नो परिवारलाई हेर्छ। तर म चाहिँ के छ भन्दाखेरि मेरो परिवार सँगसँगै अरूको परिवारलाई पनि म मेरो परिवारै सोच्छु। त्यसले गर्दाखेरि पल्लो घरमा दुःखी छ, म अल्लो घरमा खुसी हाँसी बस्नु एकदमै मलाई एकदमै खुसी लाग्छ। त्यस्तो म एउटा सामान्य सबैलाई बराबर सोच्छु। त्यसले गर्दाखेरि मेरो स्वास्नीलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जबसम्म यो संसारमा हामी जीवित हुन्छ त्यति सम्मसम्म हामीले कसैको दुःखमा हामीले हेल्प गर्नुपर्छ अनि जति सेवा गर्न सक्यो त्यति हामीलाई धर्म हुन्छ। किन भन्दाखेरि हामी खाली हात आएको थियौँ अनि हामी खाली हात जानेछौँ। त्यसले गर्दाखेरि यो सम्पत्ति यो जति पनि यहाँ हामीले लोभ गर्छौँ त्यो हाम्रो होइन। यो आज हाम्रो थियो, भोलि कसको हुनेछ, पर्सि कसको, यो यसरी नै चलेर आउँछ। त्यसले गर्दाखेरि हाम्रो हुँदाखेरि, हाम्रो केही हुँदाखेरि हामीले हाम्रोबाट भागाबाट अलिकति हामीले कसैलाई सहयोग गर्दाखेरि उहाँ खुसी हुन्छ भने उहाँ खुसी हुनु नै हामी खुसी हुनु। त्यसले गर्दाखेरि आज भगवान्को एउटा आशीर्वाद हो। जति हामीले बाँड्छौँ त्यति भगवान्को आशीर्वाद र सँगसँगै हाम्रा आमा बाबा र जति पनि यो क्षेत्रमा बसोबासो गर्ने जसले पनि सहयोग पाउनुहुन्छ उहाँहरूले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ। यो हाम्रो ठुलो कुरो हो। त्यसले गर्दाखेरि नै सबभन्दा ठुलो हो, किनभने आशीर्वाद जस चाहिँ हामीले किन्नु सक्दैन। त्यसले गर्दाखेरि यसरी सेवा गरेर नै बाँटेर नै हामीले पाउँछौँ भनेर चाहिँ मिसेसलाई मैले कन्भिन्स गरेको छु। र अहिले फिलहाल मिसेसले अहिले कै 2-3 सालदेखिको मिसेसले फुल समर्थन उहाँको छ। जस्तो अब म 1 रुपियाँ कमाउँछु, 1 रुपियाँ बाँट्ने होइन, यस्तो होइन। किन भन्दाखेरि हेर्नुहोस्, 1 रुपियाँ मैले कमाएँ भने 8 आना मेरो घरको लागि खर्च भयो भने म 8 आना बचाउँछु त। तर म 8 आना घरमा बचाएको छ भने पनि त्यो 8 आना मेरो घरमा जो खर्च लाग्छ त्यो खर्चबाट म 10 पैसा 15 पैसा मेरो खर्चबाट म बचाउँछु नि त। त्यो 8 आना त सेभिङको लागि छँदैछ, तर त्यो 8 आनाबाट चाहिँ म यो जो खर्च हुँदैछ, जस्तो निष्फिक्री जसले खर्च गर्छ त्यसमाबाट म जस्तो अब ड्रिङ्कको लागि घुम्नु डुल्नु भयो, यो कतिवटा एक्स्ट्रा जो खर्चहरू हुन्छ, नसाहरूको लागि जो जतिजना कतिजना खानुहुन्छ त्यसमा धेरै खर्च छ। त्यो खर्चहरू चाहिँ म गर्दिनँ नि त, म खाँदिनँ नि त। त्यसले गर्दा त्यो खर्चहरूबाट 10 पैसा 15 पैसा बचाएर त्यही खर्चहरू नै बचाएर चाहिँ म अरूलाई सेवा गर्छु। अब चाह्यो भने त म 1 रुपियाँ भन्दा कि 1 रुपियाँ भन्दा 1 रुपियाँ 1.5 रुपियाँ म खर्च गर्न सक्छु नि, तर खर्च त मैले बचाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ खर्च बचाएर चाहिँ मैले सेवा गरेको। अनि यसमा मेरो मित्रहरूले, मेरो भाइहरूले, उहाँहरूले पनि मलाई बिचबिचमा धेरै सघाउनुहुन्छ र हामी सबै मिलेर हामी काम गर्छौँ। र विशेष त अब अहिले फिलहाल मै नै अगाडि छु र मेरो पछि मेरो मित्र सबिन थापा र अन्य पनि मेरो धेरै मित्रहरू पनि आउनुहुन्छ र सँगसँगै मेरो भाइहरूले पनि एकदमै खुल्लेआम मलाई समर्थन गर्छ। मेरो एकदमै आफ्नो भाइहरू, काकाका छोराहरू भयो, सबैले उहाँहरूले एकदमै समर्थन गर्छ। मैले लु यस्तो गर्नु चाहिएको छ, यो यस्तो गर भन्ने उहाँहरूले सबैले मलाई सहयोग गर्छ, दिन्छ। हामीले यस्तो प्रकारले सहयोग गरेको छ। त्यसले गर्दा चाहिँ म हामी भन्छु, हामी सबै मिलेर हामी काम गरेको। र मेरो नाम अवश्य छ, तर यो मेरो मात्रै होइन, हामी सबै मिलेर हामी काम गरेको र भोलिको दिन पनि हामी सबै मिलेर नै गर्नेछौँ। र त्यसमा धेरै खर्च छ, त्यो खर्चहरू चाहिँ म गर्दिनँ नि त, म खाँदिनँ नि। त्यसले गर्दा त्यो खर्चहरूबाट 10 पैसा 15 पैसा बचाएर ती खर्चहरू नै बचाएर चाहिँ म अरूलाई सेवा गर्छु। किन भन्दाखेरि चाहिँ जब सेभिङको लागि 50% 8 आना 50 पैसा मिसेसलाई घरमा दिँदैछु भने त मिसेस त खुसी नै हुनु पऱ्यो। अनि त्यो 50 पैसाको खानुबाट चाहिँ मैले बचाएर चाहिँ मैले दिएको छ भने त्यो त हाम्रो आफ्नो बचाउट हो। त्यसले गर्दाखेरि यही नै हाम्रो एउटा बुद्धि दिमाग र यस्तो प्रकारले हामीले सेवा गर्दै आइरहेको छौँ र घरमा पनि अलिकति सेभ हुन्छ र अरूलाई पनि हामीले बाँड्ने काम गरेको छौँ। र जब अब मैले अब चाह्यो भने त म 1 रुपियाँ भन्दा कि 1 रुपियाँ भन्दा 1 रुपियाँ 1.5 रुपियाँ म खर्च गर्न सक्छु नि, तर खर्च त मैले बचाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ खर्च बचाएर चाहिँ मैले सेवा गरेको। अनि यसमा मेरो मित्रहरूले, मेरो भाइहरूले, उहाँहरूले पनि मलाई बिचबिचमा धेरै सघाउनुहुन्छ र हामी सबै मिलेर हामी काम गर्छौँ। र विशेष त अब अहिले फिलहाल मै नै अगाडि छु र मेरो पछि मेरो मित्र सबिन थापा र अन्य पनि मेरो धेरै मित्रहरू पनि आउनुहुन्छ र सँगसँगै मेरो भाइहरूले पनि एकदमै खुल्लेआम मलाई समर्थन गर्छ। मेरो एकदमै आफ्नो भाइहरू, काकाका छोराहरू भयो, सबैले उहाँहरूले एकदमै समर्थन गर्छ। मैले लु यस्तो गर्नुपर्छ, यस्तो छ, यस्तो सहयोग चाहिएको छ, यो यस्तो गर भने उहाँहरूले सबैले मलाई सहयोग गर्छ, दिन्छ। हामीले यस्तो प्रकारले सहयोग गरेको छ। त्यसले गर्दा चाहिँ म हामी भन्छु, हामी सबै मिलेर हामी काम गरेको र मेरो नाम अवश्य छ, तर यो मेरो मात्रै होइन, हामी सबै मिलेर हामी काम गरेको र भोलिको दिन पनि हामी सबै मिलेर नै गर्नेछौँ।
र कुराकानीमा है आजलाई हामीले यति नै राख्नुपर्छ। यो कुराको जो क्रम छ त्यो चाहिँ कहिले पनि अब अन्त हुँदैन, यति राम्रोसँगले अब कुराकानी चलिदियो भनेदेखि चाहिँ र समयको अभाव पनि छ र भविष्यमा फेरि डुवर्स दर्शन या श्रीमान जुगेश राईको हामीले अन्तर्वार्ता वा यो विशेष कुराकानीमा उहाँलाई हामीले निम्ताउन पाऊँ भन्दै यसरी नै उहाँले राम्रो कार्य गर्नु जानुहुँदैछ। उहाँको सुस्वास्थ्यको पनि हामी कामना गर्न चाहन्छौँ। उहाँले अझै कार्यहरू गर्ने उहाँलाई क्षमता प्रदान गरोस् भन्दै आज यतिमै हामी यो कार्यक्रमलाई अन्त गर्दै सम्पूर्ण फलोवर्सहरूलाई यो अन्तर्वार्ता एउटा विशेष कुराकानीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी बिदा लिन चाहन्छौँ। नमस्ते, नमस्ते।